सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले आउँदो शुक्रबार अर्थात् मङ्सिर 7 गते 1 लाख कार्यकर्ता सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने भएको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको 4 महिनासम्म पनि जनअपेक्षित नतिजा दिन नसकेको भन्दै आलोचना भइरहँदा एमाले जनप्रदर्शनको तयारी गरेको हो। सरकारले गरेको काम, उपलब्धि र आगामी योजनाबारे जानकारी दिन, अराजकता विरुद्ध सामाजिक सद्भाव, राष्ट्रिय एकता र राजनैतिक स्थिरताको सन्देश दिन भन्दै एमाले सडक मार्फत शक्ति प्रदर्शन गर्न लागेको छ। बागमती प्रदेशको आयोजनामा हुन लागेको कार्यक्रमलाई जागरण सभाको नाम दिएको छ, जहाँ काठमाडौँ उपत्यकाको 3 जिल्लाको शक्ति परिचालित गर्ने एमालेको उद्देश्य छ।
यो सरकार जुन प्रतिबद्धताको साथमा यो सरकार निर्माण भयो, खास गरी देशमा चाहिँ राजनीतिक स्थायित्व दिने, विकास निर्माणलाई तीव्रता दिने र आर्थिक क्षेत्रमा जुन खालको शिथिलता छ, सङ्कटहरू छन्, त्यसलाई समाधान गरेर अगाडि लैजाने सरकारका प्रतिबद्धताहरू यिनै थिए। र यति बेला चाहिँ यिनै महत्त्वपूर्ण कार्यभारहरूलाई अगाडि बढाउने सिलसिलामा हाम्रो सरकार अगाडि बढिराखेको छ। उहाँहरूले सरकारप्रति आग्रह राखिराख्नु भएको छ, रिस पालिराख्नु भएको छ, पिर पालिराख्नु भएको छ। पिर पनि छ, आग्रह पनि छ, रिस पनि छ। त्यस कारणले उहाँहरूले विरोध जनाउने कुरा, आग्रहपूर्ण दृष्टिकोण राख्ने कुरा चाहिँ नि उहाँहरूको त्यो अब स्वाभाविक प्रवृत्ति हो।
राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न, वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न संवैधानिक, कानुनी र संरचनागत सुधारहरूको प्रक्रिया अगाडि बढाउन।
आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनमा पार्टीका पक्षमा जनमत निर्माण गर्न समेत पार्टीले सडक प्रदर्शनको तयारी थालेको पार्टीका नेताहरूको भनाइ छ। विपक्षी दलहरू सरकारको विरोधमा सडक प्रदर्शनमा उत्रिनु स्वाभाविक भए पनि सरकारको नेतृत्वकर्ता नै सडकमा गएर शक्ति प्रदर्शन गर्न खोज्नुलाई अनौठो रूपमा लिएको छ। सत्ता सञ्चालनका हर्ताकर्ता सडकमा बिरलै उत्रिने गरेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले सरकारको विरुद्ध कार्तिक 10 गते खबरदारी सभा गर्यो। माओवादी देशैभरि विरोध सभा गर्ने तयारीमा छ। यता रासोपा पनि पार्टी सभापति रवि लामिछाने पक्राउ परेदेखि एक महिनादेखि सडक आन्दोलनमा छ। राप्रपा पनि सडक आन्दोलनको गृह कार्यमा छ। सरकार विरुद्ध सडकमा उत्रिएका विपक्षीहरूलाई सडकबाटै जवाफ दिने उद्देश्यले अहिले एमाले जनप्रदर्शनमा जान लागेको देखिन्छ। सत्तारूढ दल जनताको बीचमा जानै हुँदैन भन्ने नरहेको भन्दै एमाले सडक सङ्घर्षको कसरतमा जुटेको हो।
के होइन भनेर भन्दाखेरि सत्ता पक्ष भनेको चाहिँ जनताका बिचमा जानै हुँदैन भन्ने खालको कुरा होइन। सत्ता पक्ष पनि जनताका बिचमा जान्छ, आफ्ना दृष्टिकोणहरू स्पष्ट पार्दछ, भ्रमहरूलाई चिर्दछ, जनतालाई आश्वस्त बनाउँछ, निराशालाई आशामा बदल्दछ। त्यो कर्तव्य त राज्य पक्षको, सत्ता पक्षको पनि कर्तव्य हो भन्ने ठान्नु पर्दछ, होइन।
राजनैतिक दलहरूले सडक सभा भेला गर्नु स्वाभाविक हो, तर कुन उद्देश्यका लागि गर्ने भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्ने राजनीति शास्त्रीहरू बताउँछन्। अहिले दलहरूले गरेको सडक प्रदर्शन राजनैतिक प्रतिशोधको नतिजा भएको उनीहरूको बुझाइ छ। दलहरू जनताका मुद्दा भन्दा पनि को भन्दा को कमको शैलीमा शक्ति प्रदर्शनमा उत्रिएको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।